नमस्कार। 2078 साल असार 16 गतेदेखि 20 गतेसम्म शैक्षिक तालिम केन्द्र धुलीखेलद्वारा सञ्चालित 5 दिनको रिफ्रेसमेन्ट ट्रेनिङमा सिकेका केही विषयवस्तुहरू मैले यहाँ राख्न गइरहेको छु। त्यसलाई मैले सेयर गर्न गइरहेको छु। सुरुमा नम्बर 1, हामीले सिकेका केही मुख्य विषयवस्तुहरू अन्तर्गत एउटा padlet.com थियो, एउटा wheelofnames.com भन्ने थियो, अर्को timers for 2 minutes 3 minutes, अर्को mentimeter.com, अर्को डेस्मोस ग्राफिक क्यालकुलेटर, क्रोम क्यानभासहरू, म्याट्रिक्सहरू, आइड्रोहरू, म्याथस्पेडहरू, माइक्रोसफ्ट म्याथमेटिक्सहरू, जियोजेब्राहरू जस्ता धेरै कुराहरू हामीले सिकेका थियौँ। र त्यसपछि brainingcamp.com जस्ता कुराहरू आफूले फर्म साइन अप फर्म गरेर धेरै कुराहरू भर्न सकिन्छ। त्यस अन्तर्गत मैले सुरुमा तपाईँलाई एउटा PADLET Padlet, sorry Nepali भएछ यहाँ, PADLET padlet.form, यो अति नै इन्टरेक्सन विद्यार्थीसँग शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा हामीले बढीभन्दा बढी इन्टरटेन गर्न सक्छौँ र विद्यार्थीसँग बढीभन्दा बढी इन्टरेक्सन गर्न सक्छौँ। त्यो इन्टरेक्सन गर्ने माध्यम यसमा कस्तो छ भने मैले यहाँ बनाइसकेको भएर एउटा प्याडलेट यहाँ आउन सक्छ। यो बनिसकेको आफ्नो आइडी खोलिसकेको अवस्थामा यो आउँछ। अब यदि आफ्नो आइडी छैन भने जस्तै यो मैले यसलाई होममा गएँ, होममा जाँदा हाम्रो यही फर्म खुल्छ। यो प्रोफाइल तपाईँहरूले भर्नुपर्ने हुन्छ। यसरी विभिन्न प्रोफाइलहरू आउँछ। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने मेक फ्री, तपाईँको त्यहाँ एउटा लगइन गर्ने एउटा फ्रीको फर्ममा आउँछ। त्यो फ्रीको फर्ममा गर्नुभयो भने मैले तपाईँलाई अझै सहज तरिकाले यहाँ म कसरी देखाउँछु भने मैले अहिले यसलाई अफ गर्छु, यसलाई पनि अफ गर्छु, अनि यहाँनिरबाट मैले ल अहिले मैले यसलाई अन गरेँ। यसलाई अन गरिसकेपछि मैले अर्को अन गरिसकेँ। अब यहाँ गएर तपाईँले PADLET padlet.com भनेर हाल्नुहोस्। त्यसपछि मैले यो खाताबाट यहाँ खोलेको छैन, सरी त्यो पनि यसैमै गएर बस्यो। ठिक छ, जेसुकै होस् तपाईँहरूले यस्तै खोलिसकेपछि तपाईँले फर्म फिलअप गर्न सकिहाल्नुहुन्छ अथवा direct join with google.com गर्नुहोस्। त्यो गरिसकेपछि आफ्नो गुगल जिमेल एकाउन्ट खुलिएको छ भनेपछि त्यहाँ स्वतः खुलिहाल्छ। अनि यहाँ गएर मेकअप प्याडलेट भनेर तपाईँले एउटा प्याडलेट बनाउन सक्नुहुन्छ। अनि एउटा कुनै फर्म लिनुहोस् अथवा कुनै जुन वालपेपरको फर्ममा छ, क्यानभास टाइमलाइन भनेको छ, कुनै एउटा मैले यो सिलेक्ट गरेँ। यो सिलेक्ट गरिसकेपछि यो अफ गरेँ। यहाँ सिलेक्ट गरिसकेपछि तपाईँको यहाँनिर गएर तपाईँले लेख्ने टाइटल आउँछ। जस्तै टाइटलमा जस्तै what is your name भने मैले जस्तै जे पनि विषयवस्तु हुनसक्छ। अनि त्यसपछि short information about you, short information about you भने मैले आइकनहरू यिनी एड्रेसहरू मैले केही पनि राखिनँ, यहाँ राख्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै यहाँबाट कोही केही इन्फर्मेसन राख्न सक्नुहुन्छ, यहाँबाट ग्लोबको जस्तो कुराहरू केही इन्फर्मेसन राख्न सक्नुहुन्छ होइन। यी धेरै कुराहरू यहाँ छन्। ल मैले अहिले एउटा नर्मल्ली यो राखेँ आफ्नो उसमा आइकन देखिने ठाउँमा। तपाईँलाई अरू राख्न मन लाग्छ होइन, केही राख्न मन लाग्छ भने तपाईँ यहाँबाट जान सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छन्। ल मैले अहिले घडी राखेँ, सरी। अनि मैले यसलाई अफ यता गरेँ। अनि एट्रिब्युसन कमेन्टहरू तपाईँले अन अफ गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईँ नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि स्टार्टअप पोस्टिङ भनेको छ। तपाईँले यहाँनिर क्लिक गरेर तपाईँले अब लेख्न सक्नुहुन्छ। यहाँ मेरो नाम अलरेडी आइहाल्यो, मेलमा अट्याच भएको कारणले गर्दा मैले नि लेख्दैछु यहाँ जस्तै what is your name भनेको छ, मैले SHUSIL भनेर सुशील खनाल भनेर यसरी लेखेँ। अनि राइट समथिङ भनेको छ, I am गरेँ मैले। अनि त्यसपछि मैले यहाँनिर आफैले तिनवटा यहाँ अपलोड भनेको छ, तपाईँले यहाँ के अपलोड गर्न सक्नुहुन्छ, यहाँ धेरै कुराहरू छन्। तपाईँले अपलोड गर्ने, क्यामेरा गर्ने, जस्तै स्टार्टिङ क्यामेरा गर्नुभयो भने तपाईँको सिधै के आउँछ त, अब फोटो बोथ भनेको छ, सिधै मेरो अहिले फोटो आयो, मैले यसलाई क्लिक गरेँ। ल यसलाई मैले सेभ गरेँ भने यहाँनिर गएर मेरो फोटो आउन सक्छ। अब यस्तै तरिकाले हामीले यहाँनिर यसलाई के, अब मैले यसलाई हटाएँ, के प्रयोग गर्न सकिन्छ भने यहाँनिर अरूले पनि आफ्नो केही राख्छन् होइन, अरूले त्यस्तै नाम लेख्छन्, सबैको नाम जस्तै यहाँ आउँछ। यहाँ आइसकेपछि जस्तै यसलाई हामीले सेयर गर्न सकिन्छ। जस्तो मैले यसको कपी लिङ्क गरेँ, कपी लिङ्क गरेर अन्त कतै जस्तै FA मैले यो खोलेँ अहिले, यो खोलेर कुनै फेसबुक ग्रुप अथवा मेसेन्जर ग्रुपहरूमा हामीले पठायौँ भने पनि त्यहाँबाट पनि हामीले लिन सकिन्छ। त्यहाँबाट बच्चाहरूले हामीले लिङ्कमा पठाइसकेपछि what is your name भन्यौँ अथवा कुनै क्वेसनै सोधियो भने उनीहरूले त्यहाँ गएर के गर्छन् त, जवाब दिन सक्छन्। यसलाई अलि यता राखौँ। जस्तै मैले यहाँनिर गएर यसलाई क्लिक गरेँ अनि यसलाई मैले क्लिक पनि गरेँ। अब क्लिक गरिसकेपछि अब यहाँनिरबाट मैले लेख्न मिल्ने तरिकाले आउँछ। अघि यहाँ एकजना लेखेको, मैले लेखेको यहाँ आइसकेको छ। अब मैले लेख्न पऱ्यो भने यहाँनिर प्लसमा जाने, अब यहाँ दुइटै म छु, त्यसले गर्दा यहाँ माथि पनि मेरै नाम आयो। अब यहाँ मैले लेखेँ अर्को कुनै नाम SUSHIL, त्यही नै लेखेँ। अनि I am from Kathmandu भने यस्तै तरिकाले अब तपाईँले केही अपलोड गर्न सक्नुहुन्छ, केही फाइलहरू छ भने लिङ्कहरू त्यहाँ राख्न सक्नुहुन्छ, केही लिङ्क छ भने जस्तै हामीले कहिले काहीँ कतैको केही लिङ्क छ भने जस्तै यहाँनिर गएर www.neb.gov.np गरेर मैले सेभ गरेँ भने यहाँनिर गएर पनि हामीले केही लिङ्कहरू गर्न सकिन्छ। जे होस् धेरै कुराहरू हामीले यहाँ राख्न सकिन्छ। अब यो भइसकेपछि स्टुडेन्टहरू यहाँ आउने जोडिने सबैको जवाब आउँछ। जस्तै यहाँ राष्ट्रिय परीक्षा बोर्डको खुलेको छ, यसलाई अलिक ठुलो गराउन पनि सकिन्छ, सानो गराउन पनि सकिन्छ। कति हटाउनु पर्ने छ हामीले होइन, हामीले धेरै थोरै हटाउन पर्ने छ भने यसलाई सानो गराउन पनि सकिन्छ। अनि त्यसपछि अब म यहाँ मेरै ठाउँमा गएँ, मेरै ठाउँमा गएपछि यहाँ दुईवटा एन्सर आयो, उसले लेखेको। मैले यो एन्सरलाई केही एडिट गरिदिन सक्छु। हेर त तिम्रो एन्सर यहाँनिर थोरै बिग्रेछ भनेर यहाँनिर बनाउने जस्ता कुराहरू हामीले यहाँ अट्याच गर्न सकिन्छ। यसलाई मैले मिलाएर यहाँनिर राखेँ, यो पनि यहाँनिर राखेँ, यहाँ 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 गरेर जति पनि हामीले भर्न सकिन्छ भने चाहिँ यहाँबाट पनि स्टुडेन्टहरूको जवाब दिन सकिन्छ। त्यसका लागि यो अति नै के छ त महत्त्वपूर्ण छ, बच्चाहरूको जानकारी लिने अनि त्यहाँ बढीभन्दा बढी इन्ट्रेक्सन गर्ने। यो आफूले पनि देख्न सकिन्छ, बच्चाहरूले पनि देख्छन्, त्यसले गर्दा एउटा यो राम्रो हुन्छ। र कहिलेकाहीँ बच्चाहरूलाई अलिकति रमाइलो गर्नको लागि तपाईँले अर्को जस्तै WHEEL wheel of names OFNAMES names.com click गर्नुभयो भने जस्तै कसैलाई हामीले स्टुडेन्टलाई सोध्न पर्यो, अब सोध्ने पालो कसको हो, पालै पालो सोध्न पर्यो, कहिले कोही स्टुडेन्टहरू बोल्ने हुन्छ, कोही नबोल्ने हुन्छ। जस्तै मैले यहाँ नाम राखेँ राम श्याम हरि होइन, हरि, यस्तै केही नामहरू राखौँ, यस्तै नामहरू राखौँ। तर यहाँ इन्टर इन्टर गर्दै राख्नुहोस्, यस्तै राख्नुहोस्। तपाईँले इमेज पनि राख्न सक्नुहुन्छ कसैको एड इमेज गरेर। अनि त्यसपछि यहाँनिर तपाईँले घुमाउनु भयो भने यसरी यो घुम्छ। अनि ल यसको पालो आयो भनिसकेपछि हामीले अहिले कसको विनर भनेर त्यसलाई चाहिँ विनर दिन्छ हामीले। यसरी पनि लकी ड्र जस्तो गरेर पनि। अनि यसलाई रिमुभ र क्लोज, क्लोज गरियो भने फेरि पनि उसको पालो आउन सक्छ। रिमुभ गरियो भने ऊ चाहिँ एकपटक चाहिँ त्यहाँ आइसकेपछि उसलाई हामीले केही क्वेसन सोधिसकेपछि आजको दिनमा म एउटा सोध्दिनँ भनियो भने त्यहाँबाट मैले रिमुभ गर्न सक्छु। रिमुभ गरेँ भने अब यहाँ नाम छैन, यहाँ नाम नभइसकेपछि हामीले उ गर्दा के हुन्छ त अर्को व्यक्तिको यसरी हामीले पालो सोधेर यसरी हामीले यो रमाइलो तरिकाले पनि हामीले युज गर्न सक्छौँ। दोस्रो, तेस्रो छ जस्तै यो अलि सामान्य कुरा हो, यो टाइमर्स फर 30 सेकेन्ड अथवा टाइमर फर 1 मिनट भनियो। कहिलेकाहीँ ल तिमीले केही कुरा बोल, तिम्रो टाइम 1 मिनट हो अब भनिसकेपछि यो टाइम सुरु भयो, यो घट्दै घट्दै जान्छ। यसलाई यदि मैले रिसेट गर्न पर्यो, तयारी भएको छैन भने फेरि 1 मिनटबाट सुरु गर्न सक्छु। तर यो स्टार्ट गरिसकेपछि फेरि के हुन्छ त, घट्दै घट्दै आउँछ। जब 10 सेकेन्डभन्दा तल आइसकेपछि यहाँ केही साउन्ड पनि आउँछ, यसलाई पनि हामीले युज गर्न सकिन्छ। यसलाई पनि मैले अफ गरेँ। र अर्को छ त्यस्तै गरेर म्याथमेटिक्ससँग बढी अब यस्तै तरिकाले हामीले क्रोम क्यानभास भन्ने छ, जस्तै CHROME Chrome, sorry यहाँ टाइप क्रोम क्यानभास भन्ने क्लिक गर्नुभयो भने क्रोम क्यानभासमा गएर पनि हामीले केही गतिविधिहरू लेख्ने होइन, अनि त्यसपछि सेयर गर्ने जस्ता कुराहरू, यहाँ ड्रइङ गर्ने कुराहरू, जस्तै मैले अस्ति खोलेको यहाँ छ एउटा, यहाँ गएर तपाईँले बोर्डको रूपमा, यो खासै त्यस्तो ठुलो कुरा केही छैन, बोर्डको रूपमा जस्तै 2 3 4 यस्तै 1, यहाँ लेख्नको लागि आफूलाई सजिलो, कुन पेन्सिल लिने हो होइन, कस्तो खाले लिने हो, यो मोटो लिने हो कि अझ यस्तो मोटो लिने हो होइन। अब यो इरेजर भयो, यी यसरी रब गर्नेदेखि लिएर पेन्सिलका कुराहरू कत्रो साइजमा लेख्ने हो होइन, इरेजर हामीले के गर्ने हो, पेन्सिल के गर्ने हो, यस्ता कुराहरू हामीले क्यानभास एप डट क्रोममा गर्न सकिन्छ। अनि यो कुरा पनि बच्चाहरूलाई हामीले सेयर गरेर यो बोर्डको रूपमा प्रयोग गर्न सकिन्छ। यो पनि खासै त्यति राम्रो चाहिँ देखिएन। अर्को छ मेन्टिमिटर, एउटा MENTIMETR mentimeter.com भन्ने छ। यसले पनि नामै भनेको छ इन्टरेक्टिभ प्रेजेन्टर सफ्टवेयर भनेको छ। यसलाई तपाईँले साइन अप गर्न सक्नुहुन्छ। जस्तै my presentation भन्ने छ, माई प्रेजेन्टेसनमा गएर तपाईँले न्यू प्रेजेन्टेसन गर्नु। यदि तपाईँलाई त्यहाँ खाता खोल्नु भन्यो अथवा एकाउन्ट खोल्नु भन्यो भने त्यही अरू जसरी खोल्नुहुन्थ्यो त्यही प्रोसेस नै हुन्छ यसमा पनि। यसको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भने मेन्टिमिटरमा तपाईँले कस्तो खालको क्वेसन, मल्टिपल चोइस क्वेसन सोध्नुहुन्छ कि वर्ड क्लाउड सोध्नुहुन्छ कि ओपन इन्डेड सोध्नुहुन्छ कि स्केल राखेर सोध्नुहुन्छ कि ऱ्याङ्किङको क्वेसन, क्वेसन एन्सर, सेलेक्ट गर्ने एन्सर, क्विज कम्पिटिसनमा टाइप एन्सर होइन, जस्तै टाइप गर्न सक्ने, जस्तै which planet is closest to earth भन्यो, त्यसमध्ये उसले केही टाइप गर्न सक्छ। अनि हेडिङ सब हेडिङको कुरा, प्याराग्राफ लेख्ने कुरा, बुलेट्समा लेख्ने कुरा, इमेज, भिडियो, यी हरेक कुराहरू यहाँनिर छन्। 100 पोइन्ट्स भनेको छ, जस्तै यो 100 पोइन्ट्स, यो क्वेसन 100 पोइन्ट्स अरे। अब त्यहाँ आइटम केही राख्ने, यहाँनिर लेख्ने हो, क्वेसनै लेख्ने हो, त्यसको आइटम 4वटा हुन्छन्। अनि यसलाई कस्टमाइज गर्न सकिन्छ। अब यसको क्लोज, भोटिङ क्लोज गर्ने कतिखेर हो, जस्तै अब उनीहरूले आफ्नो रेस्पोन्स कति समयसम्म दिने हो भन्ने यस्ता कुराहरू यहाँ हुन्छ। जस्तै मल्टिपल चोइस क्वेसन गरेँ भने मैले यहाँ मल्टिपल चोइस कुनै एउटा क्वेसन लेख्छु अनि त्यसको अप्सनहरू यसरी आउँछन्। यसको थिम चेन्ज गर्नेदेखि लिएर हरेक हुन्छ। यहाँनिर खेलाउनु भयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ सेटिङमा जानुभयो भने। तर यसलाई पनि तपाईँले सेयर गर्नको लागि के गर्नुपर्छ त, सेयर गर्ने अनि यहाँबाट कपी लिङ्क लिने। भोटिङ कोडमा जस्तै टाइप भोटिङ कोड यति यति is valid now and expire in 2 days भनेको छ, 2 दिनसम्म, 7 दिनसम्म, 14 दिनसम्म, कतिसम्म आफूले भोटिङको टाइम राख्ने हो होइन। प्रेजेन्टेसन सेयरिङ कसरी गर्ने हो, कपी लिङ्क गर्ने कसरी हो, लाइभ रिजल्ट देखाउने कसरी हो, यस्ता कुराहरू तपाईँले कपी इम्बेडेड कोड भनेको छ, त्यो कोड लगेर जस्तै यहाँनिर कोड पठाइयो भने होइन, इन्टरेक्टिभ भने यो खोल्यो भने यस्तो आउँछ। तपाईँले यताबाट पनि हेर्नुहोस्, यताबाट पनि हेर्नुहोस्। अब यहाँ क्वेसनै केही बनाएको छैन मैले अहिले, अप्सन 1 अप्सन 2 यस्तो छ। यहाँ क्वेसनै केही नभएको कारणले गर्दा अब तपाईँले यहाँनिर गएर हेर्नुभयो भने यतापट्टि आएको तपाईँको यो कुरा यहाँ आउँछ, यहाँ जान सक्नुहुन्छ अप्सन 1 यसरी। अब यहाँ कोही पनि नभइसकेपछि देखाउन, कोही भएको ठाउँ यहाँबाट देखाउँथ्यो। अहिले यो पनि मैले यति नै गरेँ मेन्टिमिटरको पनि। त्यसपछि अर्को म्याथको लागि अलि रमाइलो खालको एउटा के छ भने DES Desmos graphic calculator भन्ने छ। तपाईँले डेस्मोस ग्राफिक क्यालकुलेटरभित्र क्यालकुलेटरको रूपमा यसलाई अन गर्नुभयो भने यहाँनिर जसरी यस्तो आएको छ, यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। अब जस्तै यक्स plus y equal to 5 line बन्छ हेर्नु त यसरी। अनि तपाईँले यसलाई x minus y equal to 1 भनौँ, यसरी काटियो भनेपछि यसको एन्सर के रहेछ भनेर तपाईँले यहाँनिर 3 2 यहाँ काटिएको एउटा भेल्यु के हो हैन, यहाँनिर काटिएको भेल्यु के हो भनेर यसरी तपाईँले भेल्युहरू पनि डबल क्लिक गर्नुभयो भने यसरी देखाउन सक्नुहुन्छ। यो 0 0 भन्ने थाहा भइहाल्यो। अनि जस्तै तपाईँले यसमा ए राख्नुभयो मानौ कहिले काहीँ ए हुनसक्छ, यहाँ बी हुनसक्छ, यहाँ सी हुनसक्छ, यहाँ डी हुनसक्छ। यसलाई हामीले अल, यसलाई पनि अल गरियो। अनि अन्त ए को भेल्यु बढ्दै बढ्दै जाँदा त्यो पनि त्यसरी बढ्दै जान्छ। बी को भेल्यु जस्तै हुन्छ नि 2x plus 3y अनि 4x plus 6y, अनि त्यस्तै तरिकाले यसरी गरियो भने जस्तै मैले यहाँनिर ठ्याक्कै गरेँ भने यो क्वेसन कस्तो भयो, यहाँनिर तपाईँले आफ्नो क्वेसनहरू देख्न सक्नुहुन्छ। यो कहाँनिर गएको हो, यो कहाँनिर गएको छ, यो कहाँनिर गएको छ। यसरी तपाईँले यो चलाउँदै चलाउँदै जाँदाखेरि यसरी धेरै कुराहरू देख्न पाउनुहुन्छ। त्यसलाई स्लाइड भन्छ। जस्तै हामीले y equal to mx plus c भन्छौँ नि, y equal to mx plus c भनियो। यम र सीलाई हामीले स्लाइड गराइयो। यमको भेल्यु होइन त, एङ्गलको भेल्यु बढ्दै बढ्दै जाने, सीको भेल्यु पनि बढ्दै, सी यसरी जाँदो रहेछ। यो त why intercept हो नि त। ल अहिले मैले यसलाई ठ्याक्कै यहाँनिर लिएर गएँ, सी 0 भयो, 0 भएपछि यहाँबाट जान्छ। अब यम तपाईँको एङ्गल कस्तो छ त्यसमा भर पर्छ। जब पोजिटिभ हुन्छ, जब नेगेटिभ हुन्छ यता फर्किन्छ, नेगेटिभ नेगेटिभ नेगेटिभ। जब पोजिटिभ ठ्याक्क 0 हुँदा त्यही लाइनमा पर्ने भयो, जब पोजिटिभ हुन्छ यसरी जान्छ भन्दा हामीले लाइनको बारेमा हरेक कुराहरू यहाँ देख्न सकिन्छ। जस्तै x by a, x by a plus y by b हैन इक्वल टु 1 भयो। अब यहाँ ए र बीलाई हामीले स्लाइडको रूपमा राखियो। ए चल्दै जाँदाखेरि बी चल्दै जाँदाखेरि यहाँ पनि के हुन्छ त, स्लाइडको रूपमा यिनीहरूले यसरी काम गर्छन्। लाइन कसरी बन्ने के बन्ने, जस्तै ठ्याक्कै ए र बी मानव बराबर भयो भने त यक्स पनि 2.2, यो पनि 2.2, ल बराबर राख्यो भने सिधा यहाँ पनि 2.2, यहाँ पनि 2.2 हुँदो रहेछ। X plus y equal to 2.2 भन्ने जस्तो लाइन बन्ने भयो। अरू धेरै लाइनहरू छन् यहाँ। Y equal to यक्सको लाइन कस्तो हुन्छ, प्लस 2 थपियो भने कस्तो हुन्छ हैन, माइनस 2 थपियो भने के हुन्छ, तल आउँछ। यस्ता कुराहरू यहाँनिर गएर हेर्न सकिन्छ। यो demos.com calculator अथवा डेमोस ग्राफिक क्यालकुलेटर भयो। त्यस्तै DEMOS demos.com, अर्को तपाईँ MATRIX भनेर म्याट्रिक्स हान्नुभयो भने फेरि के हुन्छ त, demos.com matrix हान्नुभयो भने यहाँनिर गएर तपाईँको म्याट्रिक्सको फर्म खुल्छ। यहाँनिर अलिकति demos.com/ यहाँनिर त पक्कै भेटिन्छ, मेट्रिक्स क्यालकुलेटर भने हो, डेमोसको म्याट्रिक्स क्यालकुलेटर भने हो। अनि यहाँनिर गइसकेपछि न्यू म्याट्रिक्सको रूपमा तपाईँले के अरे ई भयो 2 3 2 1, अर्को न्यू म्याट्रिक्स फेरि 1 2 3 4 छ। अब तपाईँको रो 2 यस्तो यस्तो छ हैन। अब यसलाई हामीले धेरै कुराले देखाउन सकिन्छ। यसको एडिसन गर्ने कुराहरू, सबट्र्याक्सन गर्ने कुराहरू, करिकुलमका कुराहरू, रिसोर्सका कुराहरू यहाँ धेरै छन्। म्याट्रिक्स क्यालकुलेटर यो भइहाल्यो डेमोसभित्रको। यस्तो तरिकाले पनि हामीले डेमोस होइन desmos.com calculator भनेको छ। यहाँनिर गएर पनि हामीले यसरी हामीले डेस्मोसमा गएर म्याट्रिक्स ट्रान्सफर्मेसनका कुराहरू, क्यालकुलेटरका कुराहरू यहाँनिर गएर हामीले यसरी देखाउन सकिन्छ। यो चलाइसकेपछि आउँछ, यो पनि त्यति समस्याको विषय रहेन। अनि त्यसपछि एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा के छ भने तपाईँहरूलाई आइड्रो भन्ने छ, म्याथ टिचरहरूलाई चाहिने नै यो एउटा आइड्रो भन्ने हान्नुभयो भने आइटो अनलाइन एजुकेसन व्हाइट बोर्ड भनेको छ। यो अत्यन्तै राम्रो व्हाइट बोर्ड छ। क्रिएट न्यू बोर्ड भनौँ। यो पनि तपाईँले खोल्नुपर्छ एकाउन्ट। एकाउन्ट खोल्ने तरिका सबैको त्यही भइहाल्यो। अनि यहाँनिर गएर मैले सेटिङ गरेँ, मलाई यो बोर्ड राम्रो लाग्यो। यो बोर्ड तपाईँको यसले तान्नुभयो भने जति पनि आउँछ, कपी सिद्धिँदैन यो। यहाँनिर तपाईँको यो पेज मेकर जस्तो छ, यहाँ गएर तपाईँले लेख्न सक्नुहुन्छ। यसको लेखाइ पनि राम्रो छ, 3 4 3 2। अनि यसलाई हटाउनको लागि तपाईँले यहाँ जानुभयो भने क्लिन बोर्ड गर्न सक्नुहुन्छ। यसलाई लेख्नको लागि पनि राम्रो छ। जस्तै मैले मेरो नाम लेखेँ भने यो पनि भयो, यसलाई हटाइयो होइन। यो टाइप गर्ने टाइप गर्न ठिक रहेछ बरु भन्ने भने तपाईँले यसरी टाइप गरेर जस्तै यसरी पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि बाहिरपट्टिको कोठो हटाउन सक्नुहुन्छ यसरी। अब यसलाई तपाईँले फरक फरक कलर पनि दिन सक्नुहुन्थ्यो होइन। अब त बाहिरपट्टिको यो स्ट्रोकले बाहिरपट्टिको कलर भयो। अनि यसले के भनेको थियो भने त तपाईँले साइज यसलाई बढाएर यसरी लेख्न सक्नुहुन्छ। ल अब यहाँ जानुहोस्। अनि यसको राम्रो पक्ष के छ भने म्याथको लागि हेर्नु त कति राम्रो छ यो। जस्तै यक्स लेख्न पर्यो, सरी अहिले मेरो रोमनमा भयो, यक्स स्क्वायर लेख्नुहोस्, त्यसलाई सिफ्टसँग 6 हाने पनि हुन्छ, त्यो आफै जान्छ। X square plus x power जति हाने पनि हुन्छ, त्यसले गर्न सकिन्छ। यसैमा तपाईँलाई प्लस अपनमा चाहियो, जस्तै 2 अपन 5 प्लस, यसैलाई तपाईँले कपी गरे पनि हुन्छ। कन्ट्रोल सी गर्नु, यसमा कन्ट्रोल भी गरिदिनुहोस्, यसरी एड भनेर यसरी राख्न सक्नुहुन्छ तपाईँको यहाँ रुटका कुराहरू। अनि यसको एउटा राम्रो पक्ष के छ भने ल्याटेक्स पनि यसले मान्छ। ल्याटेक्स भनेको जस्तै यो गरेर तपाईँले क्याप लेख्नुभयो, इन्टरसेक्सन भयो, कप लेख्नुभयो, युनियन भयो, इन लेख्नुभयो, बिलोङ्स टु भयो। अनि यस क्युआरटी लेख्नुहोस्, क्युब रुट आउँछ, क्युब रुट 27 लेख्नुहोस् होइन। त्यसपछि सियुआरटी क्युब रुट यसले मान्दैन। अरू जस्तै अल्फा लेख्न पऱ्यो भने एएलपिएच अल्फा भन्नुहोस्, बिटा लेख्न पऱ्यो भने बिटा भन्नुहोस्, थिटा लेख्न पऱ्यो भने थिटा भन्नुहोस्, डेल्टा लेख्न पऱ्यो भने डेल्टा भन्नुहोस् होइन। यस्ता यस्ता टर्महरू माने सिम्बलहरू यहाँबाट पनि पाउनुहुन्छ। फेरि सिम्बलहरू नपाइने त होइन, यहाँनिर पनि अल्फा बिटा यिनी सबै सिम्बलहरू यहाँ छन्। नेचुरल नम्बरका कुराहरू, रियल नम्बर्सका कुराहरूमा आर चाहिने उर्ने गर्दाखेरि ती सबै कुराहरू यहाँ छन्। अलेफमा जस्तै साइनहरू यहाँनिर गएर पाउँछ हामी, इन्फिनिटीका कुराहरू। त्यस्तै हामीले जस्तै कहिलेकाहीँ माथिपट्टि लेख्नुपर्ने हुन्छ, जस्तै मैले भेक्टरमा लेख्न पऱ्यो, केही यक्स लेख्न पऱ्यो, अब त्यसको भेक्टर चाहियो, अन्त यो क्याप भयो, यसरी लेख्न पऱ्यो, भेक्टर लेख्न पर्ला, यसरी लेख्न पर्ला, माथि लेख्नु पर्ला। कहीँ हामीले भन्छौँ नि त के अरे DELTA delta triangle ABC is congruent भन्ने चाहियो यसलाई। माथि गयो, यो माथिको रहेछ सिम्बल। अब जस्तै कन्गुरेन्ट तपाईँले यहीँ पनि सी कन्गुरेन्ट CONG congruent गरेर तपाईँले DELTA delta DEF यस्तै भयो। यस्ता सिम्बलहरू, हरेक सिम्बलहरू तपाईँले यहाँ पाउनुहुन्छ। अथवा यहाँ यसको यो लेख्न पनि पेन पनि अति नै राम्रो छ यसको। जस्तै हामीले यक्स स्क्वायर भनेर यसरी लेखियो भने अहिले जस्तै यो स्ट्रोक भएको भएर केही पनि देखिएन। जस्तै लाइन तान्नु पर्यो, तपाईँले यसरी लाइन तान्न सक्नुहुन्छ, यसरी लाइन तान्न सक्नुहुन्छ, यसरी लाइन तान्न जोड्न सक्नुहुन्छ। स्क्वायर बनाउन पर्यो, रेक्टेङ्गल बनाउन पर्यो, अब प्यारलोग्राम बनाउनु पर्यो भने अब यहाँ त्यस्तो छैन, तपाईँले यसैबाट गएर यसरी यसरी गराउन सक्नुहुन्छ। प्यारलोग्रामका कुराहरू, सर्कलका कुराहरू यसरी गर्न सक्नुहुन्छ हैन। यहाँ बनाएर तपाईँले यिनीहरूलाई लाइन तानेर लाइनको बिचमा नाम लेख्न पर्यो, तपाईँलाई नाम लेख्न मन लाग्यो ट्याक्क यहाँ जानुहोस्, ए लेखिदिनुहोस् हैन। यसको स्ट्रोक 0 राखिदिनुहोस्। यसलाई अलिकति अलि सानो साइज गराउने भने सानो साइज अनि फेरि तान्नको लागि फेरि यही चाहिन्छ, यहाँनिर गएर गर्नुहोस्, यसलाई हटाइदिनु। यहाँनिर ए भयो, यसलाई कन्ट्रोल भी गरेँ मैले, सरी ए बी। यसको समस्या हो नि त, लेख्नका लागि ठ्याक्कै त्यहीँ गएर क्लिक गर्नुपर्छ, नभए यसले मान्दैन। बी जहाँको हो त्यहीँ गएर गर्नुपर्छ। यसरी हरेक कुराहरू तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ, यसलाई सेभ गर्न सक्नुहुन्छ। तपाईँले यो पठाउने कसरी, जस्तै अहिले मैले यो यहाँनिर सिएन त गरेँ, अनि मैले पठाएको कुरा कसरी can edit गर्न, पार्टिसिपेन्टले एडिट गर्न पनि सक्छन् त्यहीँ। ल म मिलाएर लेख है भनेर खाली ठाउँ भर भनेर कुनै क्वेसन राखिदियो भने, जस्तै यसैमा मैले 2/5 प्लस 2/5 कति हुन्छ भनेर इक्वल टु छोडिदिएँ, एडिट भयो भने can view हेर्न मात्रै दिने हो कि उसलाई, अथवा केही पनि एसेस दिने होइन, त्यहाँ भयो। अनि यहाँबाट नर्मली उसले च्याट पनि गर्न सक्छ, सँगसँगै त्यहाँ नबुझेको कुरा यता च्याटमा पनि लेख्न सक्छ। अनि यी कुराहरू फेरि यी दुईवटा डकुमेन्ट्स र अब इमेजहरू राख्नको लागि फेरि यसले पैसा माग्छ, त्यस्तो खालको छ। यहाँ केही ट्युटोरियल छ भने आफूले त्यहाँ पनि हेर्न सकिन्छ। अब यो लिङ्क यही भइहाल्यो, कन्ट्रोल सी गर्ने, यही लिङ्क पठाएपछि बच्चाहरू अब त्यो लिङ्कमा क्लिक गरिसकेपछि यहीँ आउँछन्, यहाँ आइसकेपछि त्यो देख्न सकिन्छ। र म्याथमेटिक्सका लागि यो आइड्रो भन्ने धेरै नै राम्रो छ एउटा है त। त्यसपछि मेन्टिमिटर भयो। र अर्को म्याथको लागि अर्को महत्त्वपूर्ण कुरा भनेको के छ भने MATHS mathspad.co.uk भनेर हान्नुभयो भने यहाँनिरबाट तपाईँको म्याथ्स प्याडमा धेरै खुल्छन्। तपाईँले यसलाई मात्रै कन्स्ट्रक्सन टुल, यो कन्स्ट्रक्सनका लागि अति महत्त्वपूर्ण छ। यस्तो आउँछ। यहाँ आइसकेपछि तपाईँले त्यहाँ जस्तै त्रिभुजमा लाइनहरू, सेन्टिमिटरमा लाइनहरू खिचाउन होइन, अनि प्रोट्र्याक्टरबाट नाप्नको लागि प्रोट्र्याक्टरको युज अथवा कम्पासको युजहरू, पेन्सिलले लेख्ने कुराहरू, यहाँ पनि धेरै कुरा छन्। प्रोट्र्याक्टर तपाईँले सानो ठुलो बनाउनेदेखि लिएर अहिले मैले यिनलाई भने पहिला सुरुमा स्केल गरेँ। स्केलमा तपाईँले लाइन तान्ने भने ठ्याक्कै यसरी लाइन तान्न सक्नुहुन्छ। यो तपाईँको फ्रिडम तरिकाले लेख्ने कुरा भयो। तपाईँले लाइनमा यस्तो गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गयो भने प्रोट्र्याक्टर कसरी चलाउने भन्ने कुरा यहाँ सिकाएको छ। अब जस्तै मैले अहिले यहीँ फेरि क्लिक गरेँ भने त स्केल आएर त्यहीँ बस्छ, अनि अहिले मैले फेरि यहाँ क्लिक गरेँ भने त प्रोट्र्याक्टर हटाउँछ। यो प्रोट्र्याक्टर चलाउने तरिका फेरि ठ्याक्कै यहाँनिर राख्ने, यसलाई यो गरेपछि यो बन्द हुन्छ। अब यहाँनिर छ, तपाईँले यहाँनिरबाट घुमाउनुहोस् यसरी, अनि त्यसपछि यहाँनिर गयो, फेरि घुमाउनु, 60 डिग्रीको कोण बन्छ। यसलाई यता राख्नुहोस्, प्रोट्र्याक्टर हट्छ। अनि फेरि तपाईँलाई लाइन चाहियो तर फरक कलर चाहियो, यसलाई यता हेरौँ, यहाँबाट तपाईँलाई कालो उसमा लाइन चाहियो, यो 60 डिग्रीको कोण बन्यो। अनि त्यहाँदेखि यहाँ लेख्न सक्नुहुन्छ तपाईँले हातैले 60 डिग्री भनेर। यी कुराहरू तपाईँको कम्पासका कुराहरू होइन, सबै एङ्गलहरू देखाउन, ट्रायङ्गलहरू गर्न, जस्तै यो ट्रायङ्गल के हो भनेर सिकाउनु पर्यो भने आफूले ट्रायङ्गलहरू ठ्याक्कै स्केलमा लेन्थ नापेर हेर्नु त। यसलाई मैले अलि यहाँनिर लगाएँ, यहाँनिर लैसकेपछि मैले के गरेँ त 7देखि 10सम्म गरेँ। अब आइसोलस ट्रायङ्गल बनाउन छ भने अब त कम्पासको तरिकाले सिकाउनु पर्यो, नभए स्केलले नाप्ने हो भने त यहाँ 3 सेन्टिमिटर भयो, फेरि यता पनि 3 लिएर गएर यता पनि 3 लिएर जानु पर्यो। यसका लागि सबभन्दा राम्रो आइडिया के भयो भने यहाँ ठ्याक्क कम्पास लिनुहोस्, यहाँ घुमाउनुहोस्, अनि यो कम्पासलाई फेरि यता ल्याउनुहोस्, फेरि घुमाउनुहोस्, अब यसलाई यता साइडमा लिएर जानुहोस्, अनि यहाँबाट यो जोड्नुहोस्, अनि यहाँबाट यो जोड्नुहोस्। यो जोडिसकेपछि के हुन्छ त एउटा इक्विलेटरल ट्रायङ्गल भन्छ। अब यसको यो 3 cm हो भने तपाईँलाई थाहा छँदैछ, यहीँनिर गएर नाप्न पनि सक्नुहुन्छ यो 3 cm। अब यो स्केललाई तपाईँले यहाँ टुप्पोतिर गर्नुभयो भने यसरी घुम्छ, अनि लगेर यहाँनिर नाप्न पनि सक्नुहुन्छ। यो पनि 3 cm छ। अब फेरि यतातिरको नाप्न पऱ्यो भने यसलाई घुमाउनुहोस्, फेरि यहाँनिर लगेर यो टुप्पोमा नलगिकन घुम्दैन, यो पनि 3 cm छ भने यसरी हामीले नापेर देखाउन सकिन्छ। र सबै हटाउन छ भने यसलाई हामीले क्लियर गर्ने, प्रोट्र्याक्टर चलाउने तरिका यहाँबाट बुझ्न सकिन्छ। यो पनि हामीलाई म्याथको लागि, कन्स्ट्रक्सनको लागि धेरै नै राम्रो हुन्छ है त।
यो भयो mathsped.com। अनि त्यसपछि अर्को एउटा अति महत्त्वपूर्ण तपाईँको के छ भने अरू कुराहरू जान्नुको लागि हामीले यस्ता कुराहरू धेरै छन्। अर्को एउटा महत्त्वपूर्ण तपाईँले जान्नै पर्ने एउटा फेरि के छ भने जियोजेब्रा, GEOGEBRA, GeoGebra CLASS classroom भनेको छ। जियोजेब्रा क्लासरुम भन्ने छ एउटा। अब enter your code, class code भन्छ, जस्तै क्लास कोड पठाएको हुनुपर्छ पहिला यदि जियोजेब्रा क्लासरुममा छिराउने हो भने। नभए geogebra.org म अहिले गएँ, geogebra.org गइसकेपछि यहाँनिर क्लासरुम भन्ने छ, यहाँ कोड भन्छ तपाईँलाई क्लासरुममा छिर्नको लागि। अब आफूले चाहिँ आफ्नो प्रोफाइल यहाँ साइन इन गर्न सकिन्छ। अब यसले यहाँनिर मैले गुगललाई यसलाई ओके गरेँ। यसलाई ओके गरिसकेपछि यसले के भन्यो, this user is not link to any GeoGebra, you like to भनेको छ, क्रिएट एकाउन्ट भन्छ। तपाईँले त्यहाँ गएर एकाउन्ट क्रिएट गरेर यो सबै भरेर, जस्तै मैले एउटा भरेँ यहाँनिर के यो भरियो, युजर नेम भनेको छ त्यही आइहाल्यो, स्ट्रङ ऊ भनेको छ, मैले केही राखेँ। अनि फेरि यसलाई रिकन्फर्म भन्न भनेको छ, please select any one of the भन्छ, I am over 40 years old, यसलाई ओके गरिदिनु, I that भनेर ओके गरिदिनु, के अरे यसैलाई ओके गरिदिनु, अनि क्रिएट एकाउन्ट गरिदिनु। यसले मानेन, यो अलरेडी युज रहेछ यसमा, त्यो भइसकेपछि यसले मानेन, मैले अर्को राखेँ। थाहा छैन यो मान्छ कि मान्दैन, अहिले पनि मलाई थाहा छैन। म्याच भन्यो, माथि गएर तलको म्याच भएन भन्यो। म्याच हुन्छ हुँदैन थाहा छैन। ल यसलाई मैले सेभ गरेँ, अब डन भयो। Is not confirm भनेको छ। यहाँ गएर मैले अब यो चेक गर्छु, यसलाई मैले क्लिक गर्छु। अब यहाँनिर गएर यसले अब welcome भनेको छ।
5:30 भइसकेको छ यार, 6 बजी सटर बन्द भनिदिन्छ नि यहाँ त।
ल welcome to भन्यो। अब यहाँ यसको welcome गरिसकेपछि सायद अब यहाँनिर पनि यसले काम गर्छ होला। अब यहीँबाट गएर हेर्दा पनि हुन्छ होला। अब यो भयो, अब look wiki question welcome thank you भनेको छ। यहाँ गएर आफूले आफ्नो एकाउन्टबाट विभिन्न कुराहरू आफूले यहाँ राख्न सकिन्छ, आफू के हो भन्ने कुरा अझै पनि यहाँ भर्न सकिन्छ। जियोजेब्राको कम्युनिटीमा यसले अब एक्सेप्ट गर्यो, यहाँनिर गएर आफ्नो प्रोफाइल बनाउने, आफूले केही डकुमेन्ट राख्न सकिन्छ। र मेन सिकाउन खोजेको मैले यसमा चाहिँ के हो भने तपाईँले यहाँनिर गएर जस्तै जिइओहरू सबै जान्न परेन, त्यो प्रोसेस छुट्टै छँदैछ। यहाँनिर गएर आफूलाई चाहेको क्लासहरू जे पनि लिनुहुन्छ, त्यो profit and loss भनेर क्लिक गर्नुभयो भने प्रोफिट एन्ड लस सिकाउने यहाँ धेरै तरिकाहरू हुन्छन्। ल मैले यसैलाई
Hello everybody.
Cost price भनेर यस्तो राम्रो इक्जाम्पलहरू यहाँ दिया हुन्छ। यी कुराहरू हेरेर आफूले यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। नयाँ प्रब्लम नयाँ प्रब्लम हेरिरहन पनि यसरी हामीले प्र्याक्टिस गर्दै हेर्दै प्र्याक्टिस जति पनि गर्न सकिन्छ। यसैलाई तपाईँले क्रिएट गरेर आफ्नो क्लास पनि बनाउन सक्नुहुन्छ।
यसैलाई सेयर गर्न सक्नुहुन्छ, यसैलाई क्रिएट क्लास गर्न सक्नुहुन्छ आफैले साइन इन गरेर। यी धेरै कुराहरू यो एउटा मात्रै तरिका भयो। अनि अर्को प्रफिट एन्ड लस, जस्तै यहाँनिर तपाईँ आफैले राखेर चेक गर्न पनि सक्नुहुन्छ। आफूलाई के चाहियो, जस्तै सेलिङ प्राइस, मैले मेरो क्वेसनमा मानौँ सेलिङ प्राइस 20 रुपियाँ छ अरे, कस्ट प्राइस 23 रुपियाँ छ। अब के भयो, क्यालकुलेसन यता देखाइदिन्छ है। हेर्नु त, D equal to 35 भनेको सेलिङ प्राइस यो। अब यहाँनिर गएर तपाईँले अर्को राख्नुहोस् त, यो राख्दा बित्तिकै सबै चेन्ज हुन्छ नि त, यो राख्दा यो चेन्ज हुन्छ। यहाँ माथिको कुराहरूले ग्रिडमा हामीलाई देखाएको छ, selling price, loss, cost price. यस्तो बेलामा धेरै कुरा हामीले आफैले चलाएर पनि यहाँबाट बुझ्न सक्छौँ। यी कुराहरू हामीले सिकेका मुख्य कुराहरू पनि यिनै हुन्। अनि त्यसपछि अर्को छ एउटा BRAINING brainingcamp.com भन्ने छ। brainingcamp.com को तपाईँको यो फ्री ट्रायलमा जानुभयो भने, तलपट्टिको फ्री ट्रायलमा जानुभयो भने यो भर्नु, यो मैले भरिसकेको छु। माथिको इमेल चाहिँ आफ्नो इमेल र पासवर्ड चाहिँ उही भर्नुपर्छ। फर्स्ट नेम is भनेको रहेछ। म अहिले के अरे अघि नै मैले भरिसकेको भएर यो फेरि चाहिँ म डाइरेक्ट मेनिपुलेटिभमा गएँ। अनि यहाँ गएपछि तपाईँले अल्जेब्रा टाइल्सहरू, बेस 10 ब्लकहरू, क्लकका कुराहरू, यी सबै कुराहरू गर्न सक्नुहुन्छ। जस्तै अल्जेब्रा टाइललाई हामीले सिकाउने हो भने जस्तै यसमा x square, x x, minus x x, 1 1, minus 1 1 यस्ता मिल्दाखेरि के हुन्छ हैन, यसको सल्भिङ के हुन्छ, यसको फ्याक्टर के हुन्छ। जस्तै एउटा यक्स यहाँ राखेँ अनि 1 1 राखेँ, यक्स प्लस 2 भयो। अर्को यक्स राखेँ, त्यो यक्सलाई मैले फेरि यहाँनिर लिएर गएँ, राइट क्लिक गर्नुहोस्, यतापट्टि रोटेट गरिदिनु, यसलाई यहाँ माथि ठ्याक्कै यहाँनिर राखिदिनुहोस्, यक्स भयो। अनि यहाँ 1 1 राख्नुहोस्, एक्स प्लस 2 3 राखिदिनुहोस्। अब यो ल्याएर तपाईँले ठ्याक्कै यहाँ भरिदिनु त के के चाहिन्छ, एउटा यक्स स्क्वायर भयो, के के राख्दाखेरि ठ्याक्कै भरिन्छ त्यसको आधारमा हेर्ने हो, यो राखिदिनुहोस्। अनि त्यसपछि यो ठ्याक्कै भर्नुहोस्, के के राख्दाखेरि भरिन्छ। जस्तै मैले यहाँ 1 राखेँ, यो राखेँ, यो राखेँ, यो राखेँ, अझै पनि भरिएन। अब के चाहियो त, यसैलाई घुमाउन पर्यो, एक्स स्क्वायर प्लस, सरी यहाँ 1 थियो, यहाँ 2 थियो, यहाँको 2 नै गएछ, यहाँ 1 थियो। तपाईँले यहाँनिर गएर भर्नको लागि जस्तै यतिमा भर्ने हो भनेपछि यो तपाईँलाई यहाँ चाहियो, यो पनि यहाँ चाहियो होइन। एक्स स्क्वायर प्लस 4x भनेको छ। त्यसपछि तपाईँ अझै एउटा यहाँनिर ठ्याक्कै यहाँनिर भर्दाखेरि के हुन्छ भने त, यहाँनिर गयो, यहाँनिर टुपुक्क भरियो। यो भर्नु भनेको के रहेछ त, x plus 2 x plus 2 गर्दाखेरि x square plus 4x plus 4 हुँदो रहेछ। स्क्वायरको फर्ममा भर्नु पऱ्यो नि त। यो भनेको त तपाईँको के हो, क्वाड्रेटिक इक्वेसन हो, ax square plus bx plus सीको फर्ममा। त्यसले गर्दा x square plus 4x plus 4। तपाईँले यहाँ आँखा बन्द गर्नुभयो भने केही पनि देखिँदैन। ल भन त यो के हो भनेर सोध्न पाइन्छ बच्चाहरूलाई। उनीहरूले भन्छन् माथि एक्स प्लस 2 छ, तल एक्स प्लस 2 छ, अनि यहाँ एक्स स्क्वायर भयो, 1 2 3 4 4वटा एक्स छन्, अनि 1 2 3 4 गरेर 4 बन्छ। तपाईँले अब यहाँनिर एउटा यो थप्दा बित्तिकै फेरि के हुन्छ अन्त यक्स प्लस, अब यसलाई आँखाले हेर्नु, एक्स प्लस 3 र एक्स प्लस 2 हुँदाखेरि के हुन्छ, यक्स प्लस 3 भयो, तिनवटा यक्स अरे। अनि त्यो गरिसकेपछि अब तपाईँको यो ठाउँ खाली रह्यो। यो ठाउँ खाली हुनु भनेको तपाईँलाई के के चाहियो, एउटा यो चाहियो। तर मैले यसलाई चाहिँ कहाँनिर ल्याएँ त, यहाँनिर ल्याएर राखेँ। अब भर्नको लागि दुईवटा चाहिए ठाउँ, दुईवटा के के चाहिए, एउटा 1 चाहियो, त्यो 1 यहाँ चाहियो, अर्को 1 चाहियो, त्यो 1 पनि यहाँ चाहियो। ठ्याक्कै के भयो त, वर्ग भयो, x plus 3 x plus 2। अब जस्तै यहाँनिर मैले यो हटाएँ, यो पनि हटाएँ, यो पनि हटाएँ, मलाई मानौँ यो चाहियो अरे, चाहिन सक्छ, एक्स माइनस 1 चाहिन सक्छ। अब एक्स माइनस 1 चाहियो, अब यो चाहिएन, यो पनि चाहिएन, यो पनि चाहिएन। अब एक्स माइनस 1 हुँदाखेरि त के चाहिन्छ, केले भरिन्छ भन्ने कुरा हो। एक्स स्क्वायर यो चाहिएन, यो अब मैले सबै हटाएँ अहिले। अब मैले यहाँ के गर्छु, यक्स यक्स भनेको छ, एउटा एक्स स्क्वायर चाहियो, त्यसपछि एउटा दुईवटा यक्स चाहियो, एउटा यसलाई पनि मैले हटाएँ, एउटा चाहिँ माइनस एक्स चाहियो, त्यो माइनस एक्स मैले यहाँनिरबाट यसो गराएँ, अब यो माइनस एक्स चाहियो, अनि दुईवटा प्लस एक्स चाहियो हैन, अनि एउटा माइनस वान चाहियो यहाँनिर, अनि दुईवटा चाहिँ के चाहियो त, एउटा यो र एउटा यो चाहियो। अनि यसलाई र यसलाई क्लिक गरिसकेपछि यसले र यसले यो के गर्छ त जान्छ, अनि यो र योमा पनि एउटा जान्छ, यसले यो लान्छ, यसले यो लान्छ, यसले यो लान्छ, यसले यो लान्छ। भनेपछि अब यिनी ठ्याक्कै मिल्नको लागि त के चाहियो, यसरी हामीले एक्स स्क्वायर माइनस एक्सहरू यस्ता यस्ता टर्महरू धेरै खेलाउनु हामीले यहाँबाट धेरै प्राप्त गर्न सकिन्छ। अनि त्यस्तै तल्लो क्लासका लागि जस्तै जियो बोर्डका कुराहरू, 100 बोर्डका कुराहरू, लिङ्किङ क्युब्सका कुराहरू, नम्बर लाइन्सका कुराहरू, जस्तै हामीले नम्बर लाइन सिकाउन पर्यो, यहाँबाट गएर कति सजिलै नम्बर लाइन सिकाउन सकिन्छ हेर्नु त। यस्तो छ, आफूलाई के के चाहिएको छ, कति कतिको डिफ्रेन्समा चाहिने हो के हो, यी सबै कुरा यहाँ खेलाउनु भयो भने तपाईँको यहाँ बेसिक छ, डेसिमलमा छ, फ्र्याक्सनमा छ, ओपन छ, यी धेरै कुराहरू तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। मैले आज चाहिँ यति नै गरेँ। यहाँबाट पक्कै पनि केही जानकारी लिनुभयो होला भन्ने मेरो